आज चाहिँ गाइज हामी कुल खानदानको सुटिङमा छौँ। सो आज चाहिँ हाम्रो ब्युटिफुल सासू, एकदमै माथिकी सासू तर पनि सेक्सी हुनुहुन्छ।
अझै
सेक्सी मिन्स ब्युटिफुल।
Beautiful sexy.
तपाईँले वाउ जुरेली च्यानलमा स्वागत छ। सो तपाईँको कुल खानदानको जर्नी कस्तो भइरहेछ?
धन्यवाद, एकदम राम्रो ब्युटिफुल भइरहेछ।
ओके, अनि के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई हामी कुल खानदानको सुटिङमा यी सबैजना दिदी बहिनीहरू सुटिङ गर्न आइरहेछौँ।
हजुर।
यी बहिनी अन्जुले कपाल बनाउँदैछिन्, मेरो साथमा गीता छे, मेरो छोरी प्यारी छोरी काव्या छे। अनि त्यसपछि सुटिङ राम्रो भइरहेछ। हरेक शनिबार 8:30 मा रमाइलो टिभीबाट आउँदैछ, हेर्नुहोला।
ओके, अभियसली हेर्नु भएको छ र माया पनि गर्नुभएको छ।
कुल खानदान माया गर्नु
सो हाम्रो गीता दिदीतर्फ जाउँ। गीता दिदी, तपाईँलाई वाउ जुरेलीमा स्वागत छ।
पैसा गन्दै हुनुहुन्छ
सो तपाईँको कुल खानदानमा एकदमै ठुलो डिमान्ड भएको कलाकारमा पर्नुहुन्छ तपाईँ। सो म पनि एक्चुली तपाईँको फ्यानै हो।
आमै
सो के भन्न चाहनुहुन्छ तपाईँको दर्शकलाई, तपाईँको माया गर्ने फ्यानहरूलाई?
नमस्कार, म चाहिँ गीता नेपाल, कुल खानदानको कान्छी।
एकदमै पैसावाली पनि हो उहाँ, देखिरहनु भएको छ। उहाँले आज आफ्नो घर सर लोनमा राखेर 50-60 लाख
पैसावाली चाहिँ होइन है, फेरि अहिले यहाँ गन्नु लाग्यो र है।
जेठ
निकालेर आउनु भएको छ। सो म उहाँलाई बिहा गर्दैछु अब।
अहिले किडन्याप गर्नुपर्छ जस्तो छ है।
होइन, म त बिहे गर्छु अब।
बिहे गर्छिस्?
म
ल ओइ बुढो, उसको बुढोसँग कि गीतासँग? छोरो त छैन।
कसो बिहा गर्ने मसँग?
तपाईँसँग।
ल मसँग बिहा गर्ने बुढालाई डिभोर्स दिनु पर्यो नि त।
अनि ओके, दिम्ला न त के भयो। अनि सुन्नुहोस्, तपाईँको जति पनि तपाईँ त एकदमै धेरैवटा सिरियलमा भनौँ न एक्ट गरिरहनु भएको छ। सो तपाईँलाई त्यो मध्येमा सबैभन्दा राम्रो लागेको कुन सिरियल र कहाँ तपाईँलाई चाहिँ धेरै दर्शकले मन पराउनु भएको छ त भनिदिनुहोस् न छोटकरीमा, तर एकदम हुन्छ नि तपाईँले मनदेखि नढाँटिकन भन्नुपर्छ।
अब दर्शकले मन पराउनु भएको चाहिँ रिसानी माफ हो होइन। यो त भर्खर 6 भाग 7 भाग भयो, यसमा नि धेरै मन पराउनु भएको छ दर्शकले। त्यसपछि कुल खानदान पर्छ। अनि तेस्रो नम्बरमा चाहिँ गोलमाल र चौथो नम्बरमा जे होला होला पर्छ होइन।
हजुर
अहिले दर्शकले चिन्नु भएको चाहिँ के अरे रिसानी माफबाट दाउरी नामले चिन्नुहुन्छ। कमेन्टमा पनि, कुल खानदानको कमेन्टमा पनि सबैले दाउरी नै भनेर कमेन्ट गर्नुभएको छ नि होइन।
हजुर हजुर
पोस्टमा दाउरी राखेर कान्छी भन्नुभएको छ। अब दाउरी नामले दर्शकले चिन्नु भएको छ। म रिसानी माफलाई धेरै माया गर्छु र कुल खानदानलाई पनि धेरै माया गर्छु र मेरा सिरियलहरू सबैलाई मैले धेरै माया गरिरहेको हुन्छु होइन।
दिदी। ओके दिदी, तपाईँको जर्नी एकदमै राम्रो होस्, तपाईँ एकदमै राम्रो एक्टर पनि हुनुहुन्छ। सो एक्चुली म पनि तपाईँको फ्यानै हो होइन, तपाईँ एकदम राम्रो कलाकार हुनुहुन्छ
म चाहिँ ल मेरा दर्शकहरूलाई चाहिँ म हाम्रो यो सबै सिरियलहरू हेरिदिनु होला भन्ने आग्रह गर्दछु है।
भन्दै शुभेच्छा दिदी। हजुरलाई वाउ जुरेली च्यानलमा स्वागत गर्न चाहन्छु।
हजुर
एकदमै ब्युटिफुल नेपालको ब्युटिफुल हट एन्ड सेक्सी नायिका शुभेक्षा थापा, जसले चाहिँ आफ्ना यति राम्रा अङ्गहरूलाई खादादेखि लिएर माथासम्म छोपेर हामीलाई मन प्रसन्न पार्न सफल हुनुभएको एकताका चाहिँ नेपाली इन्डस्ट्रीमा आफ्नो छवि बसाउन सफल नायिका आज चाहिँ कुल खानदान सिरियलमा एउटा माइली बुहारीको क्यारेक्टर गरिरहनु भएको छ।
हजुर, धन्यवाद तपाईँलाई पनि मेरो। यस।
सो हजुर एउटा हिरोइन भएर एउटा नेपालमा चाहिँ जेठी बुहारी, सरी म आफू माइली भएर होला होइन।
होइन, माइली बुहारी भन्छ, जेठी बुहारी, आफू माइली हो र
सो हाम्रो अहिले चाहिँ तपाईँलाई देख्दाखेरि तपाईँ एकदमै
यहीँ गर्ने होइन।
हिन्दू नारी जो सिउँदोभरि सिन्दुर साडीमा पनि तपाईँलाई जेमा पनि सुहाउँछ। एक्चुली यसको राज के हो दिजु?
यसको राज भनेको यही हो, मेरो गेटअप, मेरो संस्कृति हो है।
है
संस्कृतिले भरिएको जुन चिजले हामीलाई जुन खालको एउटा ग्ल्यामर लुक्स दिन्छ, एउटा सेक्सी बनिदिन्छ होइन। सेक्सी भनेको राम्रो, एकदम सुन्दर हो कि होइन, ग्ल्यामर होइन।
सुन्दर, यस यस ग्ल्यामर।
त्यही कुरालाई चाहिँ हामीले क्यास गर्ने हो, मैले अहिले जुन चाहिँ गरिरहेको छु होइन।
हजुर
र ती फोटो र ती कुराहरू, ती चिजहरूको चर्चा आफ्नो ठाउँमा सेक्सी थियो, आफ्नो ठाउँमा राम्रो थियो, ग्ल्यामर थियो भने यो मेरो संस्कृति हो र यो संस्कृति आफ्नो ठाउँमा राम्रो छ र आफ्नो ठाउँमा ग्ल्यामर छ होइन।
होइन, त्यसको मतलब पनि त कसैलाई नराम्रो मेसेजेबल त थिएन नि त। हामी एउटा समाजमा चाहिँ खुलेर बाँच्न पाउनुपर्छ, आफूलाई गर्न मन लागेको चिज गर्न पाउनुपर्छ भन्ने त्यो त तपाईँको लागि, कसैको लागि त तपाईँ मेसेजेबल व्यक्ति हो नि त।
हो।
तर नराम्रो मान्छेले नराम्रो पोइन्ट गर्छ, राम्रो मान्छेले राम्रो पोइन्टले हेर्दैछ होइन। अभियसली म त तपाईँको त्यो चिजलाई एकदम पोजिटिभली हेरेको थिएँ। म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु।
त्यसो भए तिमी मेरो फ्यान हो। Okay, thank you.
अब हामी सँगै गर्नुपर्छ।
अब आउने समरमा हट सुट आउनेछ तिम्रो र मेरो, ओके?
हट सुट शुभेक्षा थापा र अस्मिता जुरेलीको आउँदैछ।
या मस्ती हुनेछ त्यहाँ होइन, रमाइलो हुनेछ।
यहाँ चाहिँ रेस्लर र हिरोइनको कनेक्सन हुनेछ।
अनि फेरि गएर फेरि चर्चा परिचर्चाको एउटा ठाउँ बन्ने पनि छ होइन?
अभियसली। अनि हजुरको कुल खानदानमा कस्तो भइरहेको छ?
फेरि परिचर्चा नगर भाइ।
कुल खानदानको सुटिङमा हजुरले कस्तो क्यारेक्टर पाउनु भएको छ? लाइक हजुरलाई के मनपर्छ हजुरको क्यारेक्टर जुन हजुरले बुहारीको भूमिका पाउनु भएको छ?
कुल खानदानमा जुन खालको मैले क्यारेक्टर गरिराखेको छु, हजुर बुझ्छु, चार्जर यहाँ छ, छैन खाली छ।
शुभेच्छा, चार्जर कहाँ राख्यो? चार्ज गरेर म गरौँ है।
र मैले जुन खालको क्यारेक्टर चाहिँ मैले गरिराखेको छु त्यो क्यारेक्टर चाहिँ मलाई एकदमै मन परेको क्यारेक्टर हो यो।
हजुर
यो क्यारेक्टर भनेको चाहिँ हर घर घरमा, हरेक भनौँ न एउटा संस्कार भरिएको घरमा, एउटा हरेक नेपालीको घरमा अथवा वर्ल्डमै भनौँ न हरेक घरमा घट्ने घटनामा आधारित एउटा क्यारेक्टरको एउटा प्रतिनिधित्व गर्दैछु म चाहिँ।
ए
किन भन्दाखेरि एउटा घरमा हामी बस्छौँ भने त्यहाँ हर किसिमको क्यारेक्टरहरू हुनुहुन्छ। अब त्यहाँ छोरा हुनुहुन्छ भने बुहारी उहाँले कुनै अर्को घरको संस्कारको भित्राउनु भएको हुन्छ, छोरी छ भने कुनै अर्को घरको संस्कारमा ऊ पुगेकी हुन्छ। त्यसले गर्दाखेरि त्यो हरेक संस्कारलाई एक ठाउँमा बसेर एकजुट भएर एउटा घरमा चाहिँ कुल खानदान घर, एउटा आफ्नो फ्यामिली, आफ्नो परिवार हुनको लागि चाहिँ केही न केही योगदान चाहिँ सबैले दिनुपर्छ भन्ने खालको एउटा म्यासेज दिने खालको क्यारेक्टर हो।
बिस्कुट खोइ दिदीको मोबाइल मैले चार्जमा राखेको छु बा।
र जुन क्यारेक्टर मैले गरिराखेको छु, अलिकति चञ्चल, अलिकति डाहापन, अलिकति रिस, अलिकति स्विटनेस होइन, अलिकति त्यो जस्तो भनौँ न मान्छेको अहम र एटिट्युड भन्ने चाहिँ आफ्नो भनौँ न एउटा क्यारेक्टरले दिने कुराहरू हो। जुन त्यो एटिट्युड भएको क्यारेक्टर चाहिँ म छु यो घरमा होइन।
हजुर,
कुल खानदानको जेठी बुहारी हुँ म, झुक्न जान्दिनँ, झुकाउन जान्छु।
झुकाउन जान्दछु। अभियसली पनि माइली र जेठीको प्रतिस्पर्धा परि नै रहेको छ।
या
Let's see स्टोरीले के भन्छ यो भन्दा। Thank you very much for your beautiful time and take care.
okay, bye bye, thank you.
हाम्रो अर्को क्यारेक्टर हुनुहुन्छ हाम्रो एकदमै आदरणीय, कसरी सम्बोधन गरौँ हजुरलाई, वर्ड छैन।
म चाहिँ विपना छु।
हजुरलाई मेरो च्यानलमा स्वागत छ।
Thank you.
म एकदमै ह्याप्पी छु कि लाइक हजुरसँग यसरी अहिले जुन टाइममा हजुरसँग बोलिरहेको छु त्यो चिजमा मलाई माफ गरिदिनुहोस्। त्यही पनि हामी अब सबै चिजलाई पचाएर हाँस्नु नै पर्छ होइन। सो हजुरको सेकेन्ड एपिसोड हो आउँदैछ।
हजुर
हजुर एकदमै मैले हजुरलाई त्यो जुन सिरियलमा म त्यो सुटिङमा थिएन तर देखेर म एकदम खुसी भएको थिएँ कि हजुर पनि हजुरसँग नै स्क्रिन सेयर गर्न पाएको छु भनेर।
हजुर हजुर हजुर।
सो कुल खानदान कतिको हेर्नुभएको छ र अहिलेको सिरियल मध्येमा कुन चाहिँ सिरियल हजुरलाई मनपर्छ? धेरैवटा सिरियलहरू त आइरहेछ, आफूले काम नगरे पनि त चोइसमा त एउटा हुन्छ।
हो,
सो हजुरलाई आफ्नो क्यारेक्टर कस्तो लाग्छ, कुल खानदानलाई कसरी हेर्नुभएको छ र के भन्न चाहनुहुन्छ?
मैले खास यो अब कुल खानदानको मा मतलब यो सुटमा आएको मेरो सेकेन्ड टाइम हो आज होइन, फर्स्ट टाइम आएँ अब पहिला, त्यसपछि अनि म विशेष कामले यसो बाहिर गएको थिएँ।
हजुर हजुर हजुर,
त्यसपछि अर्को टाइममा अब मेरो श्रीमान दिपक छेत्रीको कारणले गर्दा म आउन सकिनँ होइन। यो चाहिँ पछि हामी कुरा गरौँला है।
हस् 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 हस्, thank you. हजुर चाहिँ एकदम केयर गर्नु, टेक केयर गर्नु, टेन्सन नगर्नुहोस्।
Thank you, thank you.
हाम्रो अर्को एकदमै बबाल एन्ड हट सम्धिनी, जो दर्शकको आँखा मन मुटु ढुकढुकीमा बस्न सफल हुनुहुने मिसेस सम्धिनी, मिस्टर सम्धिनी, डन सम्धिनी, तपाईँलाई वाउ जुरेली च्यानलमा स्वागत छ।
अहिले त निन्द्रामा निन्द्रामा म त अहिले निन्द्रामा, अहिले त निन्द्रामा हेर
र तपाईँ रियलमा कस्तो हुनुहुन्छ भनेर भनिदिनुहोस्। क्यारेक्टरले मागेपछि त आफ्नो क्यारेक्टरमा भिजेर जो पनि एउटा क्यारेक्टरमा एउटा आर्टिस्ट बनेर खेल्ने हो, तर रियलमा मान्छे त्यस्तो हुँदैन भन्ने चिज तपाईँले प्रुभ गरिदिनुहोस् त। तपाईँ कति राम्री हुनुहुन्छ, तपाईँ कति स्विट हुनुहुन्छ, तपाईँले कति माया गर्नुहुन्छ दर्शकलाई भनेर भनिदिनुहोस् त।
के भन्नु।
मैले हेरिदिनुहोस् भने होइन कि भनिदिनुहोस् भने। देख्नुभयो त उहाँ सिरियलमा जति बोलेर जस्तो सोझी भए पनि रियलमा एकदमै सोझी हुनुहुन्छ,
म रियलमा एकदम राम्रो, चिनीभन्दा गुलियो होइन, अमृतभन्दा मिठो, एकदम स्विट।
सोझो।
म रोल मात्र डाइरेक्टर साहबहरूले छुच्ची बनाएका मात्र हुन्, म वास्तवमा छुच्ची होइन। मेरो भावनालाई बुझिदिने कोसिस गर्नुहोस् दर्शकहरू, मलाई गाली नगरिदिनुहोस्। तपाईँहरूले सोचेको जस्तो क्यारेक्टरको मसँग भण्डारी होइन। म चाहिँ गोलभेडा जस्तो जहाँ जता पनि फिट हुने खालको, तरकारीमा पनि जेमा नि अचारमा नि हो। तपाईँहरूले प्लिज मलाई चाहिँ हेरेर कमेन्ट गरिदिनु होला, गाली नगरिदिनु होला।
भन्छु म। यो जुरेलीलाई नि माया गरिदिनु होला, यसको पनि हेरिदिनु होला र राम्रो सुहाउने केटो पनि यसो बनिदिनु,
हजुर,
यसको भविष्य पनि हेरिदिनु होला है।
Okay, thank you, bye.
by.
आहा आहा, वाह, सही सही।
घर पुगेको छैन?
हजुर, अलवेज अलवेज अलवेज।
दराजमा पैसा त्यो सिरकभित्र छ चाबी, त्यही मैले सानेकै खाएको सिरकभित्र।
हाम्रो एनदर एक्टर मिस्टर या Mrs Kanchhi, how are you?
यो गरी ऊ गरी भनेर पैसा चलाउने होइन नि फेरि।
के छ,
म भन्छु कि अँ पुगेँ, यहाँ हिटर बालेर बसिरहेको।
कस्तो कस्तो भइरहेछ कुल खानदानमा?
एकदमै रमाइलो।
कस्तो रेस्पोन्स पाइरहेछ?
ल के खाना
राम्रै, राम्रो।
राम्रै कि राम्रो?
राम्रो, एकदम राम्रो।
ल ल ल, पैसा चलाउने होइन नरेगा
तिम्रो योभन्दा अगाडि तिमीले के केमा लाइक यो तिम्रो फर्स्ट एक्ट हो कि लाइक अरूमा पनि स्क्रिन सेयर गरेको छौ?
यो नै मेरो फर्स्ट हो, अरू मैले योभन्दा अगाडि।
You are lucky because तिमीले फर्स्ट कामै यति ठुलो ठुलो सिनियर आर्टिस्टसँग चाहिँ सेयर गर्न पायौ स्क्रिन सेयर, होइन? सो गुड लक, फ्युचरमा तिमीलाई ठुलो एक्ट्रेस हिरोइन बनेको देख्न पाऊँ।
Thank you.
अनि के भन्न चाहन्छौ दर्शकलाई?
हाम्रो यो कुल खानदानलाई हेरिदिनुहोस् अनि अब हुन्छ नि हजुरहरूको मनमा लागेको सबै कुराहरू, राम्रो नराम्रो के छ हामीले सुधार्न पाउने यताउतिलाई त्यो सबै कमेन्टमा लेखिदिनुहोस्। त्यही हो, अरू के भन्नु।
Okay, bye.
By.
ए, हाम्रो अर्को एक्ट्रेस हुनुहुन्छ, एकदमै ब्युटिफुल, नयाँ हुनुहुन्छ, जो हाम्रो देवरको चाहिँ गर्लफ्रेन्ड बनेर खेल्दै हुनुहुन्छ। सो तपाईँको शुभ नाम?
सुस्मिता
सुस्मिता के?
ए कान्छाको गर्लफ्रेन्ड हो?
मुटवारी।
ओके, तिम्रो आज सुटिङको first day, so how you feel?
फर्स्ट डे हजुर। New experience, excited अनि रमाइलो छ।
हो, कस्तो तिमीले योभन्दा अगाडि पनि सुटिङ केही गरेछौ? लाइक फर्स्ट, यो फर्स्ट टाइम?
जस्ट एक्टिङको लागि चाहिँ फर्स्ट टाइम।
First, okay. तिमीले आज तिम्रो सुटिङ भयो है अघि, कस्तो कस्तो गरेको छौ, कस्तो गरे जस्तो लाग्छ आफूले आफूलाई?
मैले चाहिँ अब फर्स्ट टाइम हो होइन, मेरो बेस्ट दिएको छु, अब हेरौँ कस्तो हुन्छ।
ओके, अनि के भन्न चाहन्छौ तिमीलाई चाहिँ अब जसले अपर्च्युनिटी दियो होइन यहाँसम्म आउनको लागि, अनि जो तिमीमा भएको कला, तिमीमा भएको एउटा भित्र जुन एउटा गर्छु भन्ने हिम्मत छ, त्यो चिजलाई चाहिँ जो तिमीले चाहिँ एउटा बाहिर देखाउन पाएको छौ होइन, सो राम्रो गर्दै जाऊ फ्युचरमा। अनि के भन्न चाहन्छौ दर्शकलाई, अनि तिमीलाई स्पेसल जसले सपोर्ट गर्नुभएको छ उहाँलाई के भन्न चाहन्छौ?
उहाँलाई thank you so much होइन। मलाई यो फिल्डमा आउने भित्रैदेखि अलिक धेरै नै इन्ट्रेस्ट थियो अनि उहाँले गर्दा यहाँसम्म हजुर जस्तोसँग जस अपर्च्युनिटी पाएँ मैले, फर्स्ट टाइम हजुरहरूसँग गर्न पाएँ र विशाल सर उहाँले लिइरहनु भएको अनि धेरै खुसी छु म।
उहाँ भने चाहिँ को?
त्यही हो।
ओके, तिमी जति खुसी छौ त्यति राम्री, जति खुसी छौ तिमी राम्री पनि छौ, राम्रो गर्दै जाऊ, गुड लक। ए हाम्रो कान्छी, तपाईँसँग जति सोधे पनि पुग्दैन।
अघि सोधिसकेको छ मलाई।
केही तपाईँ हिजो रुनु भएको थियो है? अँ अरे हजुर, प्याजले रुवाएन तपाईँलाई? के भन्नुहुन्छ हजुर?
माइली भन्दा मनपर्छ
ए मलाई मन पर्दैन। हु माइली, वाट माइली?
हो? अनि किन माइली भाउजू, माइली भाउजू किन रिसाउनु भएको?
केही भन्दिनँ न तपाईँलाई एकदम माया गर्नुहुने दर्शकलाई।
मलाई माया गरेर कान्छीको कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई I love you so much भन्न चाहन्छु र सधैँभरि कुल खानदान हेरेर सधैँभरि कमेन्टमा राम्रो राम्रो कुरा लेखिदिनु हुन पनि अनुरोध गर्दछु।
ओके, त्यति भन्दै वाउ जुरेली च्यानललाई
वाउ जुरेली च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। सब्सक्राइब भन्दा अल भनेर आउँछ, त्यहाँ टक्क थिच्नुहोला, अल भिडियो हेर्न पाउनुहुनेछ नि है।
oh wow, thank you, bye, love you.